बुबाले विदेशमा बसेर दुःख गरेर छोरालाई विदेशबाट आफ्ना छोराहरूले बाउसँग के माग्छन्? घडी, मोबाइल। तर एकजना छोरा, एकजना भाइले बुवाले मलाई पेन्टिङ गर्ने रङ पठाइदिनु भनेपछि रङ पठाइदिनु भयो। यतापट्टि हेर्नु त, यस्तो ठाउँमा बस्नुभएको छ उहाँहरू। यो झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर ठ्याक्कै यो 6 पर्यो। 6मा हामी यस्तो घरमा आउँदैछौँ दर्शकबिन।
दोकान
एकजना छोरा जो 29 वर्षको छोरा हुनुहुन्छ निरज कुइकेल, आज परिवारको साथ सहयोगले गरेर घरको धुरीमा बुवालाई फोटो बनाएर राख्नु भएको छ।
यहीँ छ, एकैछिन काट्न मिल्छ।
अनि माया नि माया सजिएको आमाको फोटो बनाएर घरभित्र सजाउनु भएको छ। घरलाई रङले होइन, प्रिन्टिङले चाहिँ सजाउनु भएको छ। आज यो घर त बन्दैछ, तर घर बने पनि उहाँले बनाउनु भएका अझै पनि ती चित्रहरू मेटिएका छैनन्। अनि यो काम गर्न बुवाले सहयोग गर्नुभयो। आज हामी त्यहाँ जाँदैछौँ। सन् 2018बाट व्यावसायिक रूपमा प्रिन्टिङ स्क्र्याच बनाउने, हातबाट चाहिँ तपाईँको चित्र बनाउने एकजना युवा, 29 वर्षका युवा, जसले व्यावसायिक रूपमा गरिरहनु भएको छ। यहाँ आइपुग्न कति सङ्घर्ष गर्नुभयो होला। हामी यता देखाउँदैछौँ, ट्याक्कै हेर्नु होला, कुइकेल निवास भनेर बुवाको फोटो ट्याक्कै घरको धुरी, तीनवटा धुरीको बिच भागमा राख्नु भएको छ। अनि म अर्को पनि कुरा देखाउँछु, आउनु त यहाँनिर सर यता आउनु त। यो फोटो हेर्नु त एकचोटि। यो फोटो निरज भाइलाई उहाँको गुरुले दिनुभएको, मभन्दा पनि राम्रो चित्र बना है भनेर यो चित्र दिनुभएको थियो। यो चित्रले धेरै कुरा बोकेको छ, आमाले दिएको माया छ। अनि यो घर यहाँनिर आउनु त, अलिकति नजिक आउनु त, म देखाउँछु। हेर्नु कस्तो मजाले किसानले गरेको कामलाई नेचुरल देखाउनु भएको छ। यो गाउँमा यहाँ पस्ने बित्तिकै म यहाँभित्र बस्छु ल, यो गाउँै जस्तो देखिन्छ। अलिक नजिक आउनु त, म गाउँभित्र, यो प्रिन्ट भन्दा पनि गाउँभित्र छु, यो ठाउँमा आएको छु। आज निरज कुइकेल जो 29 वर्षको उमेरमा पनि यस्तो राम्रो स्क्र्याच बनाएर चाहिँ अहिले देशभरि लगभग 2000 भन्दा पनि धेरै पिस बेचिसक्नु भएको छ। आमाको बुवाको त छँदैछ, अन्य धेरैजनाको सोसल मिडियामा भाइरल छ। भर्खरै 2 दिन अगाडि ईशा गुरुङको यो फोटो मैले देखाएँ है। यो फोटो पनि उहाँले बनाएर उहाँलाई पठाएपछि अहिले सामाजिक सञ्जालमा छ। सामाजिक सञ्जालले भाइलाई व्यावसायिक रूपमा यो फोटो बनाउनका लागि, व्यावसायिक रूपमा गर्नका लागि एकदमै सहज पुर्याएको छ। आज उहाँले स्क्याच बनाउँदा बनाउँदै हामी आइपुगेका छौँ। बुवा मम्मी सबैजना हुनुहुन्छ। घर भर्खरै बनाउँदैछु दाइ भन्नुहुँदै थियो, हामी घरमा पनि आइपुगेका छौँ। नमस्कार है सबैलाई।
हजुर नमस्कार।
म चिनाउँछु भाइ खतरा मान्छे, उहाँ पनि यहाँनिर अहिले घर बनाउनु हुँदैछ। अनि मम्मी हुनुहुन्छ। नमस्कार, हजुरको नाम के पो?
नमस्कार, मेरो तिलादेवी कुइकेल।
तिलादेवी कुइकेल मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ। यतापट्टि देखाउनु त, अघि मैले जे भने नि दर्शकबिन, जसले चाहिँ जसको प्रेरणाबाट उहाँले यो काम सिक्नुभयो। विदेशमा बस्दाखेरि छोराछोरीले मलाई मोबाइल पठाइदिनु, घडी पठाइदिनु भन्नुहुन्थ्यो, उहाँले चाहिँ रङ पठाइदिनुहुन्थ्यो क्या छोरालाई। हो यो कुरा?
हजुर हो सत्य। नमस्कार।
हजुरको नाम भनिदिनु न, म उहाँसँग कुराकानी गर्नेछु।
मेरो कृष्ण कुइकेल।
अब यो ठाउँमा जाँदैछु। मेन यहाँ हुनुहुन्छ भाइ निरज कुइकेल। भाइ नमस्कार।
हजुर नमस्कार।
भयो, यो उहाँले भर्खर सुरु गर्नुहुँदैछ। यो स्केच बनाउनका लागि यो ठाउँमा आइपुग्न कति गाह्रो भयो होला होइन?
यो चाहिँ बुवाबाटै सानैबाट पनि स्केचमा प्रेरित भएको, रङमै खेल्दै हुर्किने भएको कारणले गर्दा नि अब मैले सुरुमै पेन्सिलमै रमाएँ, त्यसैले मैले कलरहरू नै रुचाएको पहिलेदेखि।
कलरहरू मगाएर यहाँनिर यति धेरै फोटो छ। यो फोटो कसको हो? कसैले चिन्नुहुन्छ? कसको हो
यो अर्डर स्केचै हो यो।
यो? कसैको अर्डरको बन्दैछ नि। यो सिङ्गल फोटो मैले सुरुमै सोधेँ, यो सिङ्गल फोटो बनाएर रेडी भएर फ्रेममा लगाएको कति लिनुहुन्छ?
हजुर हजुर हजुर, यो सिङ्गल फोटो फ्रेममा लगाएको मैले 3500 विथ फ्रेम डेलिभरी लिँदैछु 3500।
3500मा यो फोटो यसरी फ्रेम बनाएर म देखाउँछु है दर्शकबिन। यहाँ फोटो चाहिँ अहिले एकछिनमा देखाउँछु। यस्तो फ्रेममा ट्याक्कसँगले यसो गर्नुहुन्छ। यो पनि देखाइहालेँ मैले, यो भाइको माया नै माया भरिएको मम्मीको फोटो। अहिले मम्मीसँग पनि कुराकानी गर्छौँ। मम्मीको फोटो यहाँ छ, बाबाको फोटो बाहिर छ, अघि हामीले देखाइहाल्यौँ। यसरी नै चाहिँ यसरी फ्रेममा बनाएर घरमा डेलिभरी सहित गरेको 3500 रुपियाँमा भाइले बनाउनु हुँदैछ। यो 3500 रुपियाँ कमाउनका लागि भाइले कति दुःख गर्नुभयो, सङ्घर्ष कति गर्नुभयो, हामी कुराकानी गर्छौँ। निरज भाइ, यो कसरी सुरु गर्नुभयो यो व्यवसाय?
यो स्केच त एकदमै चाहिँ तपाईँको सङ्घर्ष छ नि त यसमा त, जो कोहीले चाहेर पनि हुँदैन हैन?
हजुर हजुर, यो चाहिँ अब सानैदेखि रङहरूमै अब स्केचहरू नि आफ्नो पेसा नै थियो, सानैदेखि नै यसमै रमाउँदै गयो। त्यसले गर्दा पछि यही कुराहरूलाई अब गर्दै गर्दै गएर त्यसलाई आफ्नो पेसालाई प्रोफेसनको रूपमा गर्दै आएको।
हजुर, कति वर्ष चाहिँ कि थाल्नुभएको यो बनाउन?
यो त लगभग स्कुल लेभलदेखि नै धेरै 5-6 मै पढ्दैदेखि गरिन्थ्यो। 10 सकिसकेपछि 11, 12 साइन्स पढ्ने हुँदाखेरि अलिक पढाइको सिलसिलाले गर्दा यसलाई निरन्तर दिन सकिएको थिएन।
हजुर,
2-4 वर्ष पछाडिदेखि फेरि लगभग आफूलाई चाहिने आफूले जानेको कलाहरूलाई नै सामाजिक सञ्जालको माध्यमबाट नै धेरै माझ पुर्याउन सकिन्छ र यसैलाई व्यवसाय रूपमा गर्न सकिन्छ भन्ने आफ्नो आत्मविश्वास आयो। त्यसैले यसलाई मैले अहिले हाम्रो प्रोफेसनको रूपमै गरिरहेको छु।
सुरुमा यो बनाइरहँदाखेरि नि अब मैले बनाइसकेँ, यो चाहिँ ठ्याक्कै मम्मी जस्तै हुनुहुन्छ है भनेर तिमीलाई जहिलेदेखि विश्वास भयो तहिलेदेखि तिमी व्यावसायिक रूपमा लागेको छौ होइन?
हजुर हजुर हजुर।
यो जस्तो अहिलेसम्म कति बनायो फोटोहरू, यस्ता फोटाहरू कति सप्लाई गर्यो, कहाँ कहाँ देशभरि नै छन् कि विदेशतिर पनि जान्छन् कि कस्तो?
यो चाहिँ अब मैले सामाजिक सञ्जालहरूमा धेरै सेलिब्रेटीदेखि लिएर आफ्नो मनपर्ने अब कलाकारहरूको अब मैले बनाएर हालेको हुन्छ, त्यसले गर्दा उहाँहरूले पनि सेयर गरिदिनुहुन्छ, त्यसले अर्डरहरू आइरहेको हुन्छ।
हजुर
अनि लगभग व्यावसायिक रूपमा मैले अर्डर स्केचहरू नर्मली 2000 प्लस अहिले मैले गरेर अब धेरै स्केचहरू तपाईँको कोरिया पनि गएको छ, युएस भयो, युके भयो, अरू धेरै जापानहरूतिर पनि धेरै पुगेको छ।
हजुर,
नेपालभरि त फ्रेमसहित होल डेलिभरी सर्भिस पनि छ मेरो।
नेपालभरि नै छ।
हजुर
जस्तो सबैभन्दा रहरै रहरमा थालेको कुन चाहिँ पहिलोचोटि प्रिन्ट गर्नुभएको थियो नि, बनाउनु भएको थियो नि, यो चाहिँ 100% हो है व्यावसायिक सुरु गर्दाखेरि कुन पिक्चर बनाउनु भएको थियो तपाईँले, कसको बनाउनु भएको थियो?
हजुर। पहिले नर्मली मैले अब अर्पण शर्मा कटेलको स्केचबाट सुरु गरेको थिएँ। अर्पण शर्मा कटेलको उहाँबाट बनाएर उहाँसँग पुगिसकेपछि उहाँबाट पनि एकदम मेमोरी किङ हुनुहुन्छ, उहाँ मोटिभेट पनि एकदम गर्नुहुन्छ, उहाँबाट धेरै पनि प्रेरित भएँ।
हो,
अनि यसैले सामाजिक सञ्जालमा हाल्दाखेरि धेरैतिरबाट पोजिटिभ रेस्पोन्स आएपछि मैले गर्न सक्छु है भन्ने मलाई आत्मविश्वासले गर्दा चाहिँ मैले प्रोफेसनको रूपमा थालेको हो।
18 साल सन् 2018बाट थाल्नुभएको यो चित्र बनाउनु त हुँदैछ नि, यो कति दिनमा सक्नुहुन्छ यो चाहिँ?
हजुर, यो लगभग अब आफ्नो पनि अलिक व्यस्तता, अरू पनि कामले व्यस्तता हुन्छ, कन्टिन्यू गऱ्यो भने नर्मल्ली 6-7 घन्टा 8 घन्टामा एउटा स्केच रेडी हुन्छ, नर्मली स्केच।
कन्टिन्यू गऱ्यो भने यसलाई 6-7 घन्टामा एउटा रेडी हुन्छ
हजुर
भनेपछि यसैमा लगाव लगाएर गऱ्यो भनेदेखि 6-7 घन्टामा एउटा, जस्तो डबल सिङ्गलको डिफ्रेन्ट हुने होला होइन?
हजुर, त्यसको साइजको डिफ्रेन्ट हुन्छ। अब नर्मल गर्दाखेरि लगभग 5 देखि 6 घन्टामा एउटा स्केच तयार हुन्छ, नर्मल स्केच।
यो स्केच बनाइराख्दाखेरि नि कस्तो समस्याहरू आउँछन्, के हुन्छ?
हजुर,
कहिलेकाहीँ त नजानेर मेट्नु परेको पनि हुन्छ कि एउटा चित्र बनाउँदै मेट्दै गर्नुपर्छ कि पर्दैन कहिलेकाहीँ?
पहिले अब तपाईँको धेरै प्रोफेसन पेसनले गर्दा त तपाईँको फरक पर्दैन, तर प्रोफेसनली गर्दाखेरि के हुन्छ भने आफ्नो सेटिस्फाई भन्दा पनि कस्टमर सेटिस्फ्याक्सन भन्ने सबैभन्दा ठुलो कुरो हुन्छ।
हो,
उहाँहरूले आफ्नो मलाई विश्वास गरेर पैसा खर्च गरेर गर्न लाउँदै गर्नुभएको हुन्छ। त्यसले गर्दा मैले आफ्नो सेटिस्फाई भन्दा पनि कस्टमरको सेटिस्फ्याक्सन, उहाँहरूको के छ कन्सेप्टहरू त्यो बुझेर मैले गर्नुपर्ने हुन्छ। मलाई लगभग आफूले चित्त बुझेको स्केचहरू कस्टमरले चित्त बुझाउनुहुन्छ भन्ने कुरो चाहिँ म त्यसमा चाहिँ 100% छु।
100% हुनुहुन्छ। यहाँ एउटा फोटो देखाउँछु ल, यो मलाई लाग्छ एकदमै हार्ड छ होला यो बनाउन। यो चाहिँ विवाहित दुलहाको देखिन्छ। उहाँहरू चाहिँ यतै हुँदैको हो कि कस्टमरकै हो यो पनि?
हजुर, यो विराटनगरदेखि आएको स्केच हो, यो अर्डर स्केचै हो यो।
यो अर्डर स्केच विराटनगरबाट उहाँलाई आएको कुरा यो देखाउनु भएको छ। या मैले अघि कुरा गरेँ नि ईशा गुरुङ भनेर, ल हेर्नु होला, ईशा गुरुङ जो सामाजिक व्यक्तित्व हुनुहुन्छ अनि धेरैलाई सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ। यो पनि अर्को पनि देखाउँछु, भाइसँग कुराकानी पनि गर्छु। यो पनि कस्टमरहरू नै हुनुहुन्छ होला सायद।
हजुर, यो चाहिँ युएसएबाट आएको, यो युएसएबाट आएको अर्डर हो।
यो चाहिँ कहाँबाट हो? युएसएबाट। माथिबाट देखाइदिनु ल सर, माथिबाट सर र तल। अनि यो चाहिँ युएसबाट आएको, यो पनि अब बनिसकेर डेलिभरी हुन्छ। अनि अर्को पनि देखाउँछु, सेलिब्रेटी विराट कोहली, हेर्नु होला, अस्ति भर्खरै यो मेडल उठाएको ठ्याक्क यहाँनिर यो पनि देखाउँछौँ। यस्ता धेरै छन् उहाँहरूले। अर्को कुरा पनि देखाउँछु, यो त सबैले चिन्नु भएको छ होला, यहाँ हेर्नु होला, कसले चिन्नु भएको छ, कलियुगका मदन, मुना मदन होइन, भाइले बनाउनु भएको। अब कुरा आयो यो पिक्चरको, अघि हामीले पनि कुरा गऱ्यौँ। यो चाहिँ ठ्याक्कै हेर्दाखेरि धेरैले चाहिँ मदन कृष्ण श्रेष्ठ भन्नुहुन्छ। यत्तिकै हेर्नु ल, तपाईँहरू केही नगर्नु होला, म एउटा हातले परिवर्तन गरिदिन्छु। यहाँबाट के देख्नुभयो अब? हरिवंश आचार्य जस्तो देख्नुभयो नि, हरिवंश आचार्य नै हो। अब यताबाट हेर्नु होला, मदन कृष्ण श्रेष्ठ।
यो भनेको चाहिँ भाइको कला हो, यही नै हो, यसरी नै हो सिक्ने भनेको। यो सिकेर चाहिँ प्रोफेसनल भइसकेपछि यहाँसम्म पुगिन्छ। महजोडीलाई एउटै चित्रमा समेटिदिनु भएको छ। यस्ता धेरै पिक्चरहरू छन्। भाइ, परिवारको सहयोग कतिको छ?
एकदम धेरै त परिवारको सहयोगले गर्दा नै यो अहिले व्यावसायिक रूपमा मैले गर्दै आएको, किनभने सबैभन्दा घर कुनै पनि बालबालिका अथवा कसैको पनि पहिलो पाठशाला भनेको घरै हुन्छ। घरबाट प्रेरित नभए पनि कुनै पनि कार्य गर्नको लागि मोटिभेट हुन सकिँदैन। मेरो बुवाबाट, मम्मीबाट अनि दिदीबाट एकदमै धेरै प्रेरित भएर नि उहाँबाट हौसला मिलेर मैले यसलाई चाहिँ मैले प्रोफेसनको रूपमा रोजेको हो।
दिदी त यहाँ हुनुहुन्न, दिदीको नाम के थियो?
हजुर, दिदीको नाम चाहिँ नवीना कुइकेल हो।
हजुर, अहिले कहाँ हुनुहुन्छ उहाँ?
उहाँ अहिले उहाँको विवाह भएर अहिले पाँच थरमा हुनुहुन्छ, उहाँ गर्दै हुनुहुन्छ।
हजुर,
पहिलेदेखि नै हाम्रो त्यसमा पनि धेरै सामाजिक सञ्जालमा पनि सक्रिय नै हुनुहुन्छ।
सक्रिय नै हुनुहुन्छ। कसैले नि भाइ मलाई पनि यस्तै चित्र चाहियो, मलाई पनि यस्तै चित्र बनाइदेन भन्यो भनेदेखि कहाँ के मार्फत तपाईँसँग जोडिनु पर्यो?
हजुरहरूलाई यस्तै चित्रहरू बनाउन मन छ, पुरानो चित्रहरू बनाएर राख्न मन छ, अथवा कसैको अब बुवा मम्मीहरूको कसैको सँगै फोटो छैन, अलग फोटो छ, उहाँहरूलाई एउटै बनाएर राख्न मन छ भने बर्थडे गिफ्टदेखि लिएर एनिभर्सरीमा दिन मन छ भने मलाई सामाजिक सञ्जालमा फेसबुकमा निरज कुइकेल छ, उहाँ त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुनेछ। टिकटक, इन्स्टाग्राममा त्यही नाम छ।
हजुर
अनि वाट्सएप नम्बर पनि म उपलब्ध गराउँछु, उहाँहरूले वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
हुन्छ। एउटा 29 वर्षको भाइले बनाउनु भएको प्रतिभाहरू यस्तो जस्तो सेलिब्रेटीहरूको हजुर बनाउनुहुन्छ नि, यो चाहिँ हजुरले बनाएर चाहिँ सामाजिक सञ्जालमा हाल्नका लागि गर्नुहुन्छ। कुनै कुनै सेलिब्रेटीले मेरो बनाइदिनु भनेर म पेमेन्ट गर्छु भनेर भन्नुभएको छ कि छैन?
हजुर, त्यसरी मैले बनाएर हालिसकेको हुन्छु। त्यसले गर्दा उहाँहरूले पेमेन्ट नगरे पनि मलाई के छ भने सामाजिक सञ्जालमा उहाँहरूले हालिदिनुहुन्छ, त्यो नि मेरो लागि धेरै ठुलो कुरो हुन्छ।
हो
किनभने उहाँकैले गर्दा कस्टमरहरू मैले पाइरहेको हुन्छु, उहाँले गर्दा मलाई आफ्नो बिजनेसमा, आफ्नो प्रोफेसनमा धेरै फरक परिरहेको हुन्छ।
हजुर। यो मेस्सी, लियोनल मेस्सी हुनुहुन्छ, अर्जेन्टिनाको खेलाडी, एकदमै चाहिँ फुटबल लभरहरूको लागि फ्यान उहाँ, सबैले वर्ल्डले चिनेको चिज, हामीले चिनाइराख्नै परेन। यस्ता चिजहरू अरू धेरै पनि छन्। पूर्णबहादुरको सारङ्गी मुभी हेर्नुभयो भने यहाँ हेर्नु होला, जस्ताको तस्तै यो पोस्टर एकचोटि पूर्णबहादुरको फिल्म जस्तै चल्यो सामाजिक सञ्जालमा, रुटिन अफ नेपाल बन्दले अन्य सामाजिक सञ्जालहरूमा एकदमै चल्यो। कसले बनायो भनेर निरज आर्ट्स भनेर धेरैले मुनि देख्नुभएको थियो होला, को होला को होला भन्ने लाग्यो भने भाइ हुनुहुन्छ। आज हामीले प्रत्यक्ष देखाउन पायौँ। यस्ता अरू धेरै कुराहरू छन्, भाइले भन्दा म आफै देखाइदिँदैछु। बालेन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, जसले चाहिँ स्थानीय तहमा अहिले चुनावमा आएपछि उहाँ एकदमै भाइरल हुनुहुन्छ। उहाँले गर्नुभएको कामप्रति सबैले सम्मान जनाउनु भएको छ होइन। यो फोटो हामीले देखाउँदाखेरि नै को हो भनेर तपाईँहरूलाई थाहा भइहाल्छ। स्टार्टिङमा भाइले बनाउनु भएको थियो यो फोटो। यो फोटो बनाउँदाखेरि उहाँ बालेन हुनुहुन्थ्यो होला, यो मेयर बन्नुहुन्छ होला जस्तो लागिरहेको थियो तपाईँलाई?
हजुर, म त पहिलेदेखि उहाँ त अब स्वतन्त्र मान्छे भएर एकदमै धेरै सपोर्टमै थिएँ उहाँको पनि।
हजुर,
त्यसले गर्दा उहाँलाई पनि अलिकति मलाई पनि यही स्केचको व्यावसायिक रूपमा पनि अलिकति राम्रो हुन्छ भनेर उहाँको मैले चित्र बनाएर हालेको थिएँ। अनि त्यसले गर्दा पछि हजुर प्रमुख बन्नुभयो, एकदम मोटिभेट पनि गर्नुहुन्छ उहाँले।
तर उहाँ पछि होइन स्थानीय तहमा प्रमुखै बन्नुभयो। हजुर हो। कहिलेकाहीँ तपाईँलाई नि यसरी स्केचहरू बनाएर, सेलिब्रेटीहरूको स्केचहरू बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्दाखेरि उहाँहरूले जो हुनुहुन्छ उहाँहरूले नि सेयर गर्दा कस्तो महसुस हुन्छ?
हजुर, एकदम एउटा कुनै कलाकारले चाहेको त्यही कुरो हुन्छ, किनभने कुनै कुरो मेहनत गर्नुहुन्छ भने त्यो ठाउँमा पुगोस् भन्ने तपाईँलाई लाग्छ होइन, मलाई पनि लाग्छ। त्यो कुराहरू ठाउँमा पुग्दा एकदम गौरव फिल हुन्छ। मैले बनाएको स्केचहरू अब धेरै सेलिब्रेटीहरू कालीप्रसाद बाँस्कोटादेखि लिएर अब नेपाल आइडलको टिमहरू, इन्दिराजीहरूसँग पुग्दाखेरि, अब अर्पण शर्मा पटेल लगायतका धेरै कलाकारहरूसँग पुग्दाखेरि एकदम आफूलाई पनि गौरव फिल हुन्छ।
सन्दीप लामिछानेलाई कसरी सम्झिनुहुन्छ? यो T20मा जाँदा नेपाल पहिलोचोटि पुग्दा बनाउनु भएको, यो दोस्रोचोटि जाँदाखेरि यो स्केच बनाउनु भएको थियो, यो त उहाँले पनि हाल्नु भएको थियो होला सायद, हामीले देखेको थियौँ। कस्तो लाग्छ, उहाँले के प्रतिक्रिया दिनुभयो यो गर्दाखेरि?
हजुर, एकदमै यो बनाउँदाखेरि T20 world cup सेकेन्डचोटि नेपाल पुगेको थियो, त्यतिखेर मैले यो चित्र बनाएको थिएँ। यसमा तपाईँको यो सन्दीप लामिछानेको फ्यान पेजहरूमा पनि धेरैतिर अपलोड भएको थियो। यसले गर्दा पनि मलाई एकदम धेरै हेल्प भएको थियो, रेस्पोन्सहरू एकदम राम्रो आएको थियो यतिखेर।
हजुर, यो रेस्पोन्स राम्रो छ। अहिले सामाजिक सञ्जालबाट कतिको म्यासेजहरू आउँछ? महिनामा कति जति चाहिँ यस्तो स्क्र्याचहरू बनाउनुहुन्छ तपाईँहरू
लगभग व्यावसायिक रूपमा गर्दा त अब कम्तीमा पनि 20-22वटा स्केच त मैले नर्मली गर्ने गरेको छु महिनामा नर्मल्ली।
महिनामा? हजुर
अब कहिले कुनै महिनामा अलिक कम्ती बेसी आफ्नो ठाउँमा छ, तर नर्मल्ली गर्दाखेरि 20-22को हाराहारीमा म स्केचहरू बनाएर फ्रेम विथ फ्रेम डेलिभरी सर्भिसै म गरिरहेको छु।
सर्भिसै गरिरहनु भएको छ, नेपाल मात्रै होइन, अल ओभरै वर्ल्डै भनौँ न होइन, जहाँ जहाँ जसले भन्नुहुन्छ त्यही त्यही यति राम्रो राम्रो स्केचहरू बनाउने भाइ जो 29 वर्षको उमेरबाट 29 वर्षको पुगिरहँदाखेरि सन् 2018बाट व्यावसायिक रूपमा चाहिँ यो स्केच बनाउन थाल्नुभयो।
हजुर हजुर
अहिले घरभरि बनाउनु भएको छ। अहिले घर यो भत्काउनु मात्रै भएर मात्रै नयाँ रिन्यू गर्नुहुँदैछ, नत्र भने यहाँ वरिपरि हेर्न सक्नुहुन्छ। यतापट्टि पनि देखाउँछु, यो त बाबाले गर्नुभएको अरे भन्ने यहाँ मैले सुने। बाबासँग पनि केही कुराकानी रहनेछ। भाइ, सङ्घर्ष कतिको चाहिन्छ हरेक कुरामा?
हजुर, एकदम सबैभन्दा ठुलो कुरो भनेको मेहनतै हो। गड गिफ्ट भन्ने कुरोहरू पनि हुन्छ त्यसलाई, तर त्यही कुरोलाई चाहिँ आफूले युटिलाइज गर्न सकेन भने त्यो एउटा आफ्नो पोइन्टमा पुग्न गाह्रो पर्छ। त्यसलाई के त्यो पुर्याउने माध्यम भनेको मेहनतै हो।
मम्मीलाई कसरी सम्झिनुहुन्छ? बाबाको फोटो माथि राख्नुभयो, मम्मीलाई यहाँ हुनुहुन्छ होइन, मम्मीलाई कसरी सम्झिनुहुन्छ आमालाई?
हजुर, मम्मी अब घरमा परिवारको सबैभन्दा अब मोटिभेट गर्ने भनेको मम्मी, बुवा, दिदी, हामी तिनजनाले चाहिँ एकदम धेरै मलाई मोटिभेट गर्नुहुन्छ।
हजुर,
अब यो चित्रहरू अरूहरूले चाहिँ यो चित्रमा चाहिँ रङ मिसिएको देख्नुहुन्छ भने म यसलाई चाहिँ माया मिसिएको देख्छु, किनभने मैले यो चित्र बनाउँदा एकदम मेहनतले नै बनाएको चित्र हो। यति गरिसक्दाखेरि मैले यो मदर्स डेमा मम्मीलाई सरप्राइज दिएको चित्र हो यो।
मम्मीलाई दिनुभएको?
हजुर
मम्मी के भन्नुभयो? मम्मीले छक्क पर्नुभयो होला
हजुर, यो चित्रहरू बनाउँदा एकदमै भावुक भइसक्नु भएको थियो मम्मी यतिखेर।
है। कहिलेकाहीँ यस्तो हुन्छ, आफ्नो सन्तानले यस्तो काम गर्दैदेखि चाहिँ मम्मी बाबा पनि खुसी। म यो फोटोसहित लिएर जान्छु ल, आशिष सर यतापट्टि आउनु त। मम्मी यहाँ हुनुहुन्छ। हुन्छ हुन्छ भाइ, यहाँनिर हुनुहुन्छ, ट्याक्क मम्मी यता हुनुहुन्छ। तपाईँ अगाडि हेर्नु ल, ल दर्शकले हेर्नुहुनेछ मम्मी अनि मम्मीको फोटो। नमस्कार, हजुरको नाम भनिदिनु न।
हजुर नमस्कार, मेरो तिलादेवी कुइकेल।
कस्तो लाग्छ छोराले तपाईँलाई यस्तो राम्रो गिफ्ट दिनुभएछ होइन? छोराछोरीले यस्तो काम गर्दाखेरि कतिको खुसी महसुस, कतिको गर्व महसुस लाग्छ?
हजुर, मलाई धेरै गर्व महसुस लाग्छ। म त यो मलाई मेरो फोटो बनाएर दिएको मलाई थाहा नै छैन। म भित्र खाना लिएर उसलाई गएको, खाना र लगेर राखिदिएको, जस्तो राखेको त्यस्तै छ 2 घन्टा 1 घन्टा पछाडि पनि। अनि त्यहाँबाट खाएकै छैन, के गर्छ हौ यो चाहिँ, खाएर गर्न भन्छु, भरे खाएकै छैन। अनि कसलाई चाहिँ आज यस्तो हतारमा फोटो दिनु छ हौ तैँले, खाएर चाहिँ गर न बरु भरे भोलि दिउँला भन्दै म गाली गर्छु।
हजुर
उसले खाना खाएको थिएन। म थपक्क भित्र पस्दाखेरि फोटो छोप्थ्यो अर्को पेपरले, किन छोपी छोपी बनाउँछ भन्ने मलाई लाग्यो। भरे त मलाई सरप्राइज दिन रहेछ।
हजुर
अनि मलाई थाहा भएन, भरे फ्रेममा हालिवरी झोलामा प्याकिङ गरिवरी दियो। मम्मी तपाईँलाई सरप्राइज आएको छ आज भन्यो। कहाँबाट रेला नगर न ठट्टा नगर भने मैले। अनि हो खोलेर हेर्नु न भन्यो।
हजुर,
अनि खोलेर हेर्दाखेरि मेरो पो रहेछ फोटो। म त कस्तो छाँगाबाट खसेको। अनि छोरालाई गिफ्ट दिएको यति गौरव लाग्यो, मेरो छोरो त निकै ठुलो कलाकार, मलाई यति धेरै माया गर्दो रहेछ, यति धेरै सपोर्ट गर्दो रहेछ मलाई भनेर एकदम खुसी लाग्यो। म त एकदम गौरव माने क्या, संसारकै ठुलो आमा भने जस्तो लाग्यो क्या मलाई।
एकदम गौरव हो त है। जस्तो अब त तपाईँ त स्क्याचर एउटा व्यावसायिक रूपमा जस्तो मान्छे हुनुहुन्छ त्यस्तै आकृति बनाउन सक्ने एकजना छोराको आमा पनि भइसक्नुभयो होइन?
हजुर हजुर हजुर
तपाईँ के भन्नुहुन्छ, छोराछोरीले गर्नुभएको कामले आमा बुवालाई यति खुसी बनाउन सक्नु पनि हुँदो रहेछ, छोरालाई के भन्नुहुन्छ?
हजुर। छोरालाई त अब छोरालाई धेरै धेरै धन्यवाद। हामीलाई पनि अलिकति भगवान्ले पनि आशीर्वाद दिनुभएको छ होइन। हाम्रा छोराछोरीहरूको बाटोमा लागेका छन्। मेरो एउटा छोरी एउटा छोरो, छोरी पनि पत्रकार हो, राम्रै ठाउँमा राम्रै काम गरेर मिडियामा धेरै चिनिएर अहिले बिहा भएर पाँच थरमा गएकी छ होइन।
हजुर,
अनि छोरो पनि आर्टिस्ट भएर सबैले देश विदेश कुना कुनामा चिन्नुहुन्छ। हामीले अब लाउनु पर्ने बाटोमा लगाएका छौँ, उनीहरू त्यही बाटोमा हिँडेका छन्। हामी खुसी छौँ, छोराछोरीबाट कुनै दुःखी छैनौँ होइन। हामीलाई गरी सबैले यस्तै छोराछोरी पाउन्, गरी खाउन्, राम्ररी आमा बाउलाई हेरुन् होइन, त्यही आशीर्वाद दिन्छु म।
सबैले यस्तै छोराछोरी पाउन् है। हजुर हुन्छ, आमाको कुरा पनि सुनियो। भाइ हजुरको नाम भनिदिनु न।
मेरो नाम केवल अधिकारी।
केवल अधिकारी।
हजुर।
दादाले बनाएको प्रिन्टिङहरू कस्तो लाग्छ?
प्रिन्टिङहरू एकदमै राम्रो लाग्छ होइन, गाउँकै दाइले यस्तो दामी दामी बनाएको देख्दा कता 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 आफूलाई पनि सिकौँ सिकौँ जस्तो लाग्दो रहेछ।
हजुर, कहिलेकाहीँ आफू पनि सिकौँ सिकौँ जस्तो लाग्दैन? हजुर, तर सिक्न चाहिँ गाह्रो नै छ होला होइन?
हजुर। तर सिक्न चाहिँ अब ट्राई गरेको छैन, गाह्रै होला सायद।
गाह्रो छ। उहाँ भाइ पनि हुनुहुन्छ, अघिदेखि हामीसँग हुनुहुन्छ। भाइ नाम भनिदिनु न।
हजुर, मेरो केशव अधिकारी।
हजुर,
म चाहिँ यो घर बनाउने सिलसिलामा यसो काम गर्दैछु अहिले।
यो घर बनाइराख्दाखेरि बुवाको फोटो त्यहाँ राखिदिनु भएछ होइन?
हजुर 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 हजुर
चाहिँ तपाईँलाई कस्तो लाग्यो आफ्ना बुवा आमालाई त्यसरी चाहिँ सजाएर जसले पनि पहिलो झलकमा हेर्न पाउने गरी राखिदिनु भएछ उहाँले, अनि तपाईँहरूले राखिदिनु भयो, के भन्नुहुन्छ?
हजुर। दाइको कलाप्रति त म धेरै सम्मान गर्छु दाइलाई।
एकदम दाइको राम्रो छ। हामीले भर्खरै त्यो माथि राख्यौँ पिक्चर, एकदम राम्रो छ दाइको।
खुसी लाग्छ होइन?
हजुर हजुर, दाइको त म बिग फ्यानै भइसकेँ हेर्दा हेर्दै।
फ्यानै भएछ।
हजुर
झन् काम गर्दा गर्दै यहीँ बस्दा बस्दै दाइले स्केच बनाएको देख्दा देख्दै होइन?
हजुर हजुर हजुर, धेरै राम्रो राम्रो स्केच बनाउनु भएको छ, बनाइरहनु हुन्छ दिउँसो हामी काम गर्दा, एकदम राम्रो लाग्छ दाइको।
हजुर, खुसी लाग्छ। यहाँ अलिकति अगाडि आइदिनु न, पुरानै पुरानै भए पनि म देखाउँछु ल, केही हुँदैन। यो जुन यो हेर्दा टाली जस्तो छ नि, यो टाली जस्तो बनाउनु भएको चाहिँ उहाँको बुबाले बनाउनु भएको हो। यो पनि सबै यो हेर्दाखेरि यो यति राम्रो राम्रो कलरहरू छ, यो पनि बुवाले नै बनाउनु भएको हो। यो घरभरि अरू पनि थिए, यता पनि छन्, अरू पनि थिए, तर त्यो अहिले चाहिँ घर बनाउँदाखेरि चाहिँ निकाल्नु भएको रहेछ। अनि हामीले यो भिडियो तपाईँहरू माझ देखायौँ। अरू भित्र पनि छ होला। यो सबै यो चाहिँ वालपेपर लगाए जस्तो देख्नु भएको छ नि, यो सबै चाहिँ बुवाले बनाउनु भएको। हेर्दा ठ्याक्क ठ्याक्क वालपेपरमा कसले खर्च गर्छ, यस्तो मजाले गर्नुभएको रहेछ। हामीले देखायौँ यहाँबाट बुवाको पनि बाहिरपट्टि यो बुवाबाटै सिकेर चाहिँ आज निरज भाइले बनाउनु भएको रहेछ। निरज भाइसँग केही कुराकानी छ अनि बुवासँग पनि थोरै कुराकानी जोड्छौँ। निरज भाइ, अब मैले धेरै कुराहरू छुटाएँ होला होइन, कुनै कुनै कुराहरू त भनौँ यस्तो लाग्छ, बुवा आमाको आशीर्वाद, परिवारको साथ सहयोग, गाउँ समाजको सपोर्टले गरेर आज यहाँ हुनुहुन्छ।
हजुर हजुर
भोलिको दिनको प्लान के छ? अझै व्यावसायिक तरिकाले गर्छु या विभिन्न त्यो सहरी क्षेत्रमा एउटा अफिसै खोलेर चाहिँ म ठुलो एउटा चाहिँ यस्तो स्क्र्याच बनाउने सेन्टरै बनाउँछु भन्ने केही सोच्नु भएको छ?
हजुर, अब यसैले गर्दा नाम दाम दुइटै भइरहेको छ। राम्रो राम्रो सामाजिक सञ्जालदेखि लिएर बाहिर घर समाजमा पनि आफ्नो अल्टै छाप छोड्न सफल भइसकेको छु, लगभग हुँदैछु, गर्दैछु।
हजुर,
त्यसले गर्दा अब मेरो लगभग फ्युचर यही छ, यसमै छ। अब सानैदेखि यही कुरालाई नै आफ्नो प्रोफेसन लिएर गएपछि मैले लगभग बिजनेसको रूपमा यसैलाई नै पछि आफूले सकेसम्म ठुलो व्यवसायको रूपमा यसैलाई नै म अघि बढाउने भन्ने मेरो सोच रहेको छ।
उहाँको प्रेरणादायी भूमिका निर्वाह गर्ने आदरणीय अङ्कल हुनुहुन्छ। म अङ्कलसँग पनि कुराकानी गर्छु थोरै। छोरालाई हेरेर कहिलेकाहीँ आफ्नै झझल्को याद आउँछ कि आउँदैन?
एकदमै गर्व लाग्छ मलाई, एकदम अन्तरात्मादेखि म एकदम यति खुसी छु। जुन खालको एउटा सोच बनाएर मैले काम गर्दै थिएँ त्यो बाटोमा छोरा लगायत छोरी पनि, किनभने ती सानैमा हुँदै गर्दाखेरि मैले छोरीलाई पनि ताते ताते गर्दै समातेर उसको इच्छा आकाङ्क्षा के छ भन्दै जाँदाखेरि उसले म अलिकति केही बोल्ने, म थोरै उद्घोषण बन्ने मेरो इच्छा छ भन्ने खालको, स्कुलमा जाँदा पनि प्रोग्रामहरूमा पनि अलिकति म केही गरौँ भन्ने खालको उसको एउटा अब्बल बन्ने खालको उसको एउटा धारणा मैले त्यसरी पाउँदै गर्दा मैले उसलाई सपोर्ट दिने क्रममा रेडियोतिर कता कता जाने ओर्ने लगायत यहाँ पनि मैले ऊ लगायत अरू नानीहरूलाई पनि हामीले एउटा क्लब खोलेर होइन, क्लब खोलेर लगभग लगभग अहिले पनि सिद्धेश्वर प्रत्यय बाल बगैँचा भन्ने खोलेर 8 वर्ष लगातार रूपमा अहिले निःशुल्क सेवा मैले दिइराखेको छु होइन।
हजुर,
जुन मैले भन्नुपर्ने समय थियो त्यो बेलामा मैले उसलाई अत्यन्त धेरै ध्यान दिनुपर्ने समय थियो, त्यो समयमा मैले सोचेभन्दा राम्रो तरिकाले ऊ अगाडि बढिराखेकै छ भने अब त्यो आफूमै सक्षम छ। किनभने कुन कुरा गर्नुहुन्छ कुन कुरा हुँदैन र कुन कुरो हामीले लिनुपर्छ, कसले कुन कुराले चाहिँ नकारात्मक प्रभाव पार्छ भन्ने कुराहरू अब ऊ आफूमा विज्ञ भइसकेको छ। त्यसकारण उसलाई अहिले हामीले त्यत्रो भन्नु पर्दैन, तर कामना चाहिँ म चाहन्छु जसरी आफ्ना आमा बुवाहरूले जुन बाटोमा हिँडेर अहिले गाउँ समाजमा पनि एउटा उनीहरूले उदाहरणीय बनेका छन् कि फलानाको छोराछोरीहरू त आहा हेर्नु कस्तो लाइनमा छन् हो भनेर एउटा जुन लिएको छ उसले एउटा पाएको छ चर्चा, त्यो नगुमोस् कहिल्यै र जीवनभर इमान्दारिता नछोड्नु कहिल्यै, लगनशीलता नछोड्नु र अनुशासित जहिले रहनु, जिन्दगी सफल हुन्छ।
केही भन्नु पर्दैन, ऊ आफै गर्न सक्छ, सफल हुन्छ। बुवा आमाको साथ अनि त्यसपछि परिवारको सपोर्टले गरेर आज निरज भाइ यो ठाउँमा हुनुहुन्छ। दर्शकवृन्द, आज हामीले यो भिडियो देखाउन पाउँदा हामी पनि एकदमै गौरवशाली ठानेका छौँ। भाइहरूले जुन गर्नुभएको कर्मलाई सबैप्रति देखाउन पाउँदा यस्ता कुराहरू देखाउन पाइरहौँ भन्ने हाम्रो धारणा पनि हो भन्दै आज झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6बाट हामी बिदा चाहन्छौँ। हजुरहरूलाई पनि यस्तै प्रिन्टहरू जुन क्यामेराभन्दा पनि फरक हुन्छ अहिले बनाउनु हुँदैछ यहाँनिर, यस्ता खालका चाहिँ फोटाहरूलाई तपाईँले घरमा सजाउन चाहनुहुन्छ, घरमा राख्न चाहनुहुन्छ भनेदेखि भाइलाई सम्झिनुहोला। यिनीहरू यी तस्बिरहरू जीवन्त रहन्छन्, जीवनभर बन्छन्। छुट्टा छुट्टै अलग अलग भएका आफ्ना परिवारलाई पनि एकै ठाउँ जोडेर बनाउन सक्ने क्षमताको भाइ निकै सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ। यहाँप्रति हार्दिक सम्मान गर्दै यो भिडियो यहाँहरूमा सम्प्रेषण गरौँ। धन्यवाद भाइ।
धेरै धेरै धन्यवाद।
हुन्छ भाइ, धेरै धेरै धन्यवाद।